हिल तृणमुल युवा सचिव रमेश कडरियाद्वारा सांसदको वक्तव्यप्रति घोर आपत्ति जनाएका छन्।
गत केही दिन अगाडि भारतीय जनता पार्टीका एकजना नेता अनि दार्जिलिङ संसदीय क्षेत्रका लोकसभाका एमपी माननीय एसएस अल्बुलियाज्यूले भारतीय गोर्खा नेपालीहरूलाई उनीहरू नेपालको हुन् भनेर जुन प्रकारको बयान दिनुभएको छ, म विशेष गरेर उहाँले जुन प्रकारले भारतीय गोर्खा नेपालीहरूलाई उनीहरू नेपालको डोमिसाइल हुन् र म चाहिँ भारतको पश्चिम बङ्गाल राज्यको आसनसोलमा जन्मिएको, म खाँटी यहाँको मतलब डोमिसाइल हुँ भनेर जुन प्रकारको विवादपूर्ण उहाँले वक्तव्य दिनुभएको छ, सर्वप्रथम उहाँलाई म ठाडैभन्दा ठाडो रूपमा उहाँलाई प्रश्न गर्न चाहन्छु। तपाईँ विगत 2014 को भारतको जुन चाहिँ लोकसभाको चुनावमा दार्जिलिङ संसदीय क्षेत्रबाट तपाईँ उम्मेदवार भएर उठ्नुभएको थियो अनि भारतको खाँटी सिटिजन जो चाहिँ यहाँको गोर्खा नेपालीहरू जो चाहिँ भारत देशको सेवा दिन प्रतिदिन सेवा गरिरहनु भएको गोर्खा जुन चाहिँ नेपालीहरूको 1.5 लाखभन्दा ज्यादा भोटले विजय भएर देशको माथिल्लो सदनमा तपाईँ पुग्नु भएको छ। आज तपाईँलाई लाज लाग्दैन भारतीय गोर्खाहरूलाई नेपालको हो भन्नुको लागि? तपाईँलाई गोर्खा नेपालीहरूको इतिहास थाहा छ? यो देश स्वाधीन बनाउनुको निम्ति आज ब्रिटिसहरूलाई यहाँबाट खेद्नुको निम्ति विशेष गरेर भारतीय गोर्खाहरूको पनि ठुलो भूमिका छ। तपाईँलाई थाहा छैन? आजाद हिन्दू फौज निर्माण गर्दाखेरि सुभाष चन्द्र बोसको आजाद हिन्दू फौजमा गोर्खा नेपालीहरू कतिजनाले वीरगति प्राप्त गरेका थिए, कतिजनाले यो देशको निम्ति सेवा पुर्याएको थिए। तपाईँलाई थाहा छैन गोर्खा नेपालीहरू यो देशमा कुन कुन सेवा गरेको छन्? आज पनि देशको सिमाना रुङ्ने, आज पनि युद्ध लड्ने, भारत र पाकिस्तानको युद्धको बीचमा पनि आज जम्मू काश्मीरमा हाम्रो गोर्खा नेपालीहरूले आज पनि वीरगति दिइरहेको छन्। तपाईँलाई थाहा छैन? अलिकति पनि लाज लाग्दैन कि भारतीय गोर्खा नेपालीहरूलाई विदेशीको लालछना लगाउनु, नेपालको भन्नु र तपाईँले जुन क्षेत्रबाट जितेर जानुभयो आज त्यही क्षेत्रको जनतालाई विदेशी भन्नु, तपाईँले कुन चाहिँ प्रमाणले आज बोल्नु हुँदैछ? विशेष गरेर हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ कि तपाईँले जुन प्रकारको यहाँनिरको खाँटी गोर्खा नेपालीहरूलाई मतलब नेपालको भनेर जुन प्रकारको हुङ्कार पिट्नु हुँदैछ, यो एकदमै तपाईँको जुन चाहिँ वक्तव्य छ यो वक्तव्य ठिक वक्तव्य होइन। र हामी सम्पूर्ण हामी भारतवर्षमा छरिएर बसेको गोर्खा नेपालीहरूको पक्षबाट हामी विरोध जनाउन चाहन्छौँ। तपाईँको जुन प्रकारको वक्तव्य छ यो वक्तव्यले हामी देशमा सेवा गर्ने खाँटी गोर्खा नेपालीहरूलाई जुन प्रकारको ठेस पुग्ने काम गर्नुभएको छ, तपाईँहरू पो त गोर्खा नेपालीहरूलाई धोका दिने, 11वटा जात गोष्ठीलाई आज एसटीको स्ट्याटस दिन्छु भनेर जुन प्रकारले ढाँट्नुभयो अनि विगत 2014 को आन्दोलनमा गोर्खाको सपना मेरो सपना भनेर जुन प्रकारले भोट तपाईँले जित्नु भएको थियो, यो तपाईँहरूले ठुलो धोका दिनुभएको छ। आज भारतमा अरू कङ्ग्रेसले आज यो प्रकारको गोर्खा नेपालीहरूलाई कहिले पनि डोमिनेट गरेको थिएन। आज भारतमा सीपीआइएम पार्टीले कहिले पनि डोमिनेट गरेको थिएन। आज भारतको विगत दिनदेखि आजसम्म हेर्दाखेरि जुन प्रकारको बीजेपीले, भारतीय जनता पार्टीले दार्जिलिङको गोर्खा नेपालीहरूलाई जुन प्रकारले धोका दिने काम गरेको छ, आज 10 वर्षको समयमा तपाईँहरूले के गर्नुभयो? 2009मा जसवन्त सिंहले जितेर पहाडको जुन चाहिँ सेन्टिमेन्टल लिएर देशमा भोट जितेर गएको थियो, त्यो 5 वर्ष के भयो? अनि विगत 2014देखि आज 2019सम्ममा पनि आज भारतीय जनता पार्टीले दार्जिलिङ पहाडको गोर्खा नेपालीहरूलाई कुन चाहिँ कुराको आज सुविधा दिएको छ? आज फेरि अन्तमा आएर तपाईँले फेरि भूमिपुत्रको कुरा उठ्दाखेरि आज गोर्खा नेपालीहरूलाई आज नेपालको भन्नु तपाईँलाई लाज लाग्दैन? हामी खाँटी भारतीय गोर्खा नेपालीहरू हौँ। हामीले 1992 सालमा भाषाले 8औं अनुसूचीमा मान्यता प्राप्त पाएको हामी यो देशको खाँटी नागरिकहरू हौँ। यदि हाम्रोमा हामी नेपालको थियौँ भने यो देशको पार्लियामेन्टले राज्यसभा र लोकसभाले कसरी चाहिँ नेपाली भाषालाई मान्यता आठौँ अनुसूचीमा मान्यता दियो? अनि तपाईँलाई थाहा छैन गोर्खाहरूको इतिहास भारतवर्षको तपाईँलाई थाहा छैन। आज तपाईँले कुन प्रकारको यो लालछना लगाउनु हुँदैछ? र हामी विशेष गरेर दार्जिलिङ पहाडको सम्पूर्ण जनताको पक्षमा अनि मेरो व्यक्तिगत पक्षमा पनि तपाईँलाई हामी आह्वान गर्दैछौँ कि तपाईँले माफ माग्नुपर्छ। आज तपाईँले जुन प्रकारको गोर्खा नेपालीहरूमाथि जुन प्रकारको लालछना लगाउने काम गर्नुहुँदैछ, आज तपाईँले माफ मागेको हुनुपर्छ। आज माफ मात्रै होइन, आज तपाईँले जुन प्रकारको दुष्प्रचार आज तपाईँले प्रचार गर्नुहुँदैछ कि यसले हामी के देख्दैछौँ भन्दाखेरि भारतीय जनता पार्टी गोर्खाहरूको इमान्दार पार्टी होइन, गोर्खाहरूलाई भलाइ चिताउने पार्टी होइन। र गोर्खालाई यदि धोका नदिनु थियो भने आज सरकार भारतीय जनता पार्टीको थियो, आज 11वटा जात गोष्ठीले ट्राइबल स्ट्याटस पाउने थियो, गोर्खालाई एउटा राम्रो ठाउँमा पुर्याउने थियो। तर आज गोर्खाको भलो चिताउने आज भारतीय जनता पार्टी होइन। र विशेष गरेर हामी सम्पूर्ण पहाडको बुद्धिजीवी सङ्घ संस्था अनि भारतवर्षभरि छरिएर बस्ने गोर्खा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि भारतीय जनता पार्टीको एकजना खप्पिस नेता, एकजना राज्य मन्त्री, एग्रिकल्चर मिनिस्टर, आज उहाँ जस्तो एकजना व्यक्तिले भारतमा छरिएर बस्ने गोर्खा समुदायहरूलाई नेपालको हो भनेर जुन प्रकारको लालछना लगाएको छ, उहाँको विरुद्धमा सम्पूर्ण जनगणहरू एक भएको भइदिने हामी विशेष गरेर आह्वान गर्न चाहन्छौँ। धन्यवाद।